नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
2017 को गोर्खाल्यान्ड आन्दोलनमा जेलबन्दी भएकाहरूलाई लिएर दार्जिलिङको जीडीएनएस हलमा एउटा सम्वर्धना कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रम न्याय सामाजिक संस्थाद्वारा आयोजना गरिएको थियो। कार्यक्रममा उनीहरूलाई जेलमुक्त पार्न विशेष वन्दना राई अनि प्रताप खातीको विशेष उपस्थिति रहेको थियो।
विशेष गरेर आज तपाईँहरूलाई थाहा भएकै कुरा हो, 2017 डल्लै पल्टेर आयो अघि फेरि याद आयो, फेरि एकदमै झलझली त्यो दिनहरू सम्झना आयो। सो 2017 मात्रै पनि होइन, त्योभन्दा अगाडि अगाडिको पनि जति पनि हाम्रो शहीदहरू भएर गए, भाइहरू जतिले पनि जेलमा दुःख पाए, थर्ड डिग्री टर्चर पाए पुलिसको, त्यस्तै प्रकारको यो क्रम 2017देखिको आजसम्म लगभग 6 वर्षसम्म पनि हाम्रो भाइहरू कुनै पनि भेराज उनीहरूको कुनै पनि त्यस्तो गल्ती नहुँदा हुँदै पनि उनीहरू यस्तो डरलाग्दो प्रताडित भएर जेलभित्र बस्नु पर्यो। अनि उनीहरूलाई चाहिँ हामीले सरको सहयोगमा होइन, सर अब मेन उहाँले यसको कार्य गरिरहनु भएको थियो, अनि हामीले सबै मिलेर एउटा टिम मिलेर उनीहरूलाई जेलबाट मुक्त गर्नु सक्यौँ अस्ति भर्खरै मात्रै। अनि हामीले यस्तो हेर्दाखेरि चाहिँ भाइहरू एकदम डिमोटिभेटेड, डिमोरलाइज, किनभनेदेखिको आजसम्म उनीहरूले धेरै नेतालाई, कुन चाहिँ नेतालाई चाहिँ उनीहरूले भेटेन, कुन चाहिँ नेतालाई चाहिँ खबर पठाएन, कुन चाहिँ नेतालाई चाहिँ उनीहरूले उनीहरूको एउटा अर्जी चढाएन, कसैले के डोज दिएर जाने, कसैले के डोज भइहाल्छ, गरिहाल्छौँ, माथिल्लो लेभलमा सेटिङ, तल्लो लेभलमा सेटिङ भन्दा भन्दै 6 वर्ष बिताइदियो। तर अब हामीले पनि यो कुरा सोचिरहेको थियौँ, जब पनि हामी यो कुरालाई स्टार्ट गर्न चाहन्थ्यौँ फेरि अर्को आउँथ्यो, अर्को आउँथ्यो, पुरा हल्ला हुन्थ्यो, हल्ला भएर डिस्टर्ब भइहाल्थ्यो, त्यसलाई फेरि यताउति ध्यान भट्किहाल्थ्यो। र त्यस्तै प्रकारले हामी पनि चुप लागेर बसेको थियौँ, किनभनेदेखिको पोलिटिकलको जुन चाहिँ प्रकारले जुन जुन राजनेताहरूले गर्दाखेरि, कारणले गर्दाखेरि उनीहरूको यो दुर्दशा भएको थियो, उनीहरूले त केही गर्नुहुन्छ होला, उनीहरूको जिम्मेवारी हो, रेस्पोन्सिबिलिटी हो भनेर हामी बसेका थियौँ। तर त्यस्तो प्रकारको कुनै पनि हामीले देखेनौँ। त्यही कारणले गर्दा हामीले आफै इनिसिएटिभ लिएर, विशेष गरेर उहाँको धेरै योगदान, माटो प्रेमी होइन, जहिले पनि गोर्खाको शिर उच्चा गर्ने होइन, एउटा कमिटमेन्ट भएको व्यक्ति उहाँले नै यो कुरालाई अगाडि बढाएर अनि हामी पनि सबै हातेमालो गरेर अगाडि निकालेर चाहिँ हामीले भाइहरूलाई बाहिर निकाल्यौँ। बाहिर निकालेको बादमा उनीहरूको त यस्तो डरलाग्दो, उनीहरू त फिजिकली त प्रताडित भयो भयो।
एक्चुअली उहाँहरूको केस चाहिँ के थियो?
उनीहरूको केस चाहिँ धेरै प्रकारको, जस्तै आर्म्स एक्ट थियो, अघि युएपिए एक्ट थियो, AK-47हरूलाई अब उनीहरूको घरमा पाइयो भन्ने, अनि एसआई के अरे अमिताभ मल्लिकलाई मारेको, विशेष गरेर यस्तो केसहरू उनीहरूमाथि लगाएको थियो। त्यही कारणले उनीहरूको शिर एकदमै झुकेको थियो 6 वर्षसम्म। उनीहरूलाई निकालेपछि चाहिँ हामीले पब्लिकको सपोर्ट, मान्छेले तपाईँहरूलाई कति माया गर्छ, तपाईँहरूको योगदान कति छ भनेर त्यो सम्झाउनु बुझाउनु र उनीहरूको शिर उठाउनु चाहिँ आज हामीले यहाँ सम्वर्धना कार्यक्रम गऱ्यौँ।
उहाँहरूले क्लिन चिटै पाउनुभएको यो।
खरसाङ देउराली समष्टिको सभासद श्याम शेर्पाको सहयोगमा देउराली क्षेत्रका 3 जनालाई घरको छाना मर्मतीको लागि च्यादरहरू वितरण गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ देउराली समष्टिको नारी शक्तिको सभापति सुषमा मुखिया अनि सचिव ललिता छेत्रीद्वारा विभिन्न क्षेत्रहरूमा भ्रमण गरेर जीर्ण अवस्थामा रहेको घरहरूलाई केही सुविधा होस् भनेर च्यादरहरू वितरण गरिएको छ। दुवैले यस क्रममा जम्मा 56वटा च्यादरहरू वितरण गरिएको छ। उक्त च्यादरहरू वितरण कार्य अघि नर्थ शिवखोलाको सार्वजनिक भवनमा एक सांगठनिक सभा पनि सम्पन्न गरिएको छ। उक्त सभा सभासद श्याम शेर्पाको अध्यक्षता र युवा शक्तिको संयोजक एवं पञ्चायत सदस्य दिपेश थापाको सञ्चालनमा सम्पन्न भएको थियो।
नाम सुभाष रुचाल हो, चैतेपानीको, अनि 16वटा च्यादर पाएँ। धेरै धेरै सहयोग हुन्छ। धन्यवाद छ सभासदज्यूलाई अनि सुषमा बहिनी र हाम्रो ललिता बहिनीलाई धेरै धेरै धन्यवाद छ। हजुर, धेरै सहयोग पुग्छ। मेन सभासदज्यूहरू छ।
सम्पूर्णमा है विशेष अस्ति हामी इलेक्सन हुनुभन्दा अगाडि यो क्याम्पेन गर्नु जाँदाखेरि चाहिँ एकदमै घरको एकदमै हामीले भिजिटहरू गर्दाखेरि चाहिँ उहाँहरूको एकदमै अवस्था झिन्न भएको देखेको कारणले गर्दा हामी नारी शक्ति, युवा शक्तिहरू भएर घर सबै भिजिट गर्दाखेरि चाहिँ उहाँहरूको एकदमै मतलब घरमा अवस्था राम्रो नभएको कारणले गर्दा हामीले यो च्यादर वितरण गर्छौँ भन्ने हामीले प्रण गरेको थियौँ। तर इलेक्सन अगाडि हामीले दिन सकेनौँ, किनभने अब इलेक्सनमा हामीले त्यो दिइहाल्यो भने पनि भोलिको दिनमा उहाँहरूले भोटको लागि भएको भन्ने कुरो आउँछ भन्ने लान्छना लाग्छ भन्ने कुरोहरू लिएर आउँदाखेरि चाहिँ आज हामीले यो जस्तै गरे पनि जे गरे पनि हामीले भोटलाई राम्रो एउटा भोटको उयो सकेर चाहिँ यो हामीले वितरण गर्नु आज वितरण गरिदियौँ। जस्तै चैतेपानीमा के अरे सीता रुचाल उहाँलाई 16 पिस, अनि यहाँनिर सिमानटारको समीर तामाङ 16 पिस, अनि सिमानाटार सीता तामाङ, अनि यहाँनिर यता चैतेपानी रुचललाई 14वटा उहाँहरूलाई हामीले वितरण गर्न सक्षम बन्यौँ। विशेष हामीले नयाँ सोच नयाँ विचार अनित दाजुको त्यो राम्रो भिजनलाई लिएर हामीले अगाडि बढेर काम गर्ने यो प्रथालेमा हामी चलेको थियौँ र यो कुरोमा हामी सक्षम पनि बनेको छौँ। र पनि अझ पनि हामी कतिवटा कुरोमा हामीलाई गाउँवासीले नबुझे तापनि हामीले एकदमै उहाँको भिजनलाई चाहिँ हामीले अगाडि बढाएर लाने हाम्रो ठुलो प्रयास छ। अझै पनि हामीले यो क्षेत्रलाई वञ्चित बनाउन छैन, सक्षम एकदमै परिवार बनाउन हामीलाई बनाउने हाम्रो ठुलो आँट लिएर हामी सबैजना फेरि एउटा जमर्को कसेको छौँ भन्ने मेरो सानो छ। यहाँ सभासदज्यू 28 नम्बर समष्टि हाम्रा सभासदज्यू श्याम शेर्पाज्यूको माध्यमद्वारा नै यो हामीले वितरण गर्न सफल बन्यौँ। बनाउने हामीले पहल त गर्दैछौँ। अब उहाँ सभासदज्यूको माध्यमद्वारा नै अब सबै कुरो सक्षम हुन सम्भावना गइरहेको छ। यो च्यादर चाहिँ हामीले आज सहयोगको निम्ति नै।
क्रामकपा लगायत यसका भातृ संगठन गक्रायुमो र गक्रानमोले पहाडमा पञ्चायत पुनः बहाली हुनुपर्छ भनेर विगत 2011 देखि सरकार समक्ष माग गर्दै आएको राजनीतिक सचेतकहरू अघि लुक्न सकेको छैन। 23 वर्षदेखि रोकिएको पञ्चायत चुनाव यसपालि भयो। क्रामकपाले पञ्चायतमा जनप्रतिनिधि हुनुपर्छ र पहाडको गाउँवासीले पञ्चायतको सम्पूर्ण सहुलियत पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। क्रामकपाले पहाडको सत्तादलले पञ्चायतमा भइरहेको भ्रष्टाचार रोक्न पहाडको भागोप्रोमो र टीएमसीलाई छोडेर सबै दलसित महागठबन्धन गरी आफ्नो बलबुतामा पञ्चायत चुनाव लड्यो। धेरै ठाउँबाट विजय पनि भयो र कति ठाउँमा थोरै मतको व्यवधानले पराजय भयो। आज क्रामकपा मनोनित प्रार्थीहरूलाई अभिनन्दन जनाउने कार्यक्रम गणेशलाल सुब्बा स्मृति सभागृहमा बीएम राईको अध्यक्षतामा सम्पन्न गरियो। सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको समन्वय सभा पश्चिम सिक्किम गेजिङ जिल्ला पार्टी कार्यालयमा पार्टी उपाध्यक्ष प्रभारी डीबी गुरुङको अध्यक्षतामा सम्पन्न भयो। सभामा शिक्षा विभागका सल्लाहकार एमपी लिम्बू, मेडिसिनल प्लान्ट बोर्डका सल्लाहकार एनबी लिम्बू, मिल्क युनियनका अध्यक्ष यामकुमार शेर्पा, पशुपालन विभागका सल्लाहकार दुर्गा प्रसाद प्रधान, दक्षिण पश्चिम युवा उपाध्यक्ष शेरहाङ सुब्बा, जिल्ला पञ्चायत अध्यक्ष डीएस लिम्बू, क्षमता विकास बोर्डका अध्यक्ष बसन्त तामाङ, महासचिव प्रभारी हरिनारायण सुवेदी, पार्टी मुख्यालयका सेक्रेटरी जेनरल पवन गुरुङ, विभिन्न समष्टिका पार्टी अध्यक्ष साथै अन्यको उपस्थिति रहेको थियो। सभामा पार्टीको भावी कार्यक्रम सहित मिसन 24मा के के गर्नुपर्ने विषयमा आजको सभामा चर्चा गरिएको थियो। सभामा विभिन्न वक्ताले आफ्नो सम्बोधन पेश गरेका थिए। इस्माइल दासलाई विधायक जिम्बाद्वारा आर्थिक सहयोग। दार्जिलिङ निवासी इस्माइल दासलाई विधायक निरज जिम्बाद्वारा चेक मार्फत 21,000 रुपैयाँ सहयोग प्रदान गरेका छन्। इस्माइल दास नेपालमा सम्पन्न भइरहेको गायन प्रतियोगिता कार्यक्रम मेरो भोइस युनिभर्समा वर्तमान उनी भोटिङ राउन्डमा पुग्न प्रथम चरण पार गर्न सफल भएका छन्। म दार्जिलिङ विधानसभा क्षेत्रमा जनप्रतिनिधि भएकोले उनलाई सहयोग पुर्याएको हो। मिरिकबाट पनि यस अन्तर्राष्ट्रिय गायन प्रतियोगितामा मिरिकबाट साइरज खाती प्रतियोगितामा सामेल भएका छन्। उनलाई पनि मैले आर्थिक सहयोग पुर्याएको छु। यस प्रतियोगितामा दार्जिलिङ पहाड लगायत सिक्किमबाट पनि धेरै प्रतियोगीहरू प्रतिस्पर्धा गरिरहेका छन्। यो एउटा अन्तर्राष्ट्रिय मञ्च हो भन्दै इस्माइल दासलाई यो मेरो प्रथम चरणको सहयोग हो, उनलाई म फेरि पनि सहयोग पुर्याउनेछु भन्दै इस्माइल दासलाई आज विधायक निरज जिम्बाले 21,000 रुपैयाँ सहयोग प्रदान गरेका छन्। दर्शकवृन्द, अब पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार, Dear 200 bi-monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price.
Visit a Royal Oak store today.
सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 94340।
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सिट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टिल, 3rd Mile, Vega Mall के सामने, सिलगढी। Contact number 6297588103।
विश्रामपछि पुनः स्वागत। खरसाङ देउराली समष्टिको सभासद श्याम शेर्पाको बाहुलीबाट ठूलो रिजर्भ पानीको ट्याङ्की निर्माणको लागि भूमि पूजन गरी शिलान्यास गरेको छ। खरसाङ देउराली समष्टिको अप्पर चित्रे बस्ती, लोवर चित्रे बस्ती र ग्वाला बस्तीको लगभग 110 घरहरूको लागि पानीको रिजर्भ ट्याङ्की निर्माणको लागि आज विधिवत रूपमा शिलान्यास गरेको छ। यस अवसरमा सभासद श्याम शेर्पाले धूप दीप प्रज्वलन गरे भने नारी शक्ति खरसाङ देउराली समष्टिको सभापति सुषमा मुखियाले पूजा अर्चना गरी नारी शक्ति खरसाङ देउराली समष्टिको सचिव ललिता छेत्रीले नरिवल फुटाएर उक्त पानीको ट्याङ्की निर्माणको लागि शिलान्यास कार्य सम्पन्न गरिएको छ।
चाहिँ म मुकेश देवान, चित्रे बस्तीबाट। आज चाहिँ यहाँ हाम्रो एनएसके चित्रे बस्तीबाट चाहिँ यहाँनिर चाहिँ अब हाम्रो ठुलो रिजर्भ ट्याङ्की बनिन गइरहेछ। यहाँ हाम्रो श्याम सरको अनित सरको लागि धेरै धेरै धन्यवाद छ। हामी चित्रे बस्तीबाट हामी धेरै नै खुसी छौँ। अनि अरू त के भन्नुपर्दा अब यो चाहिँ तपाईँको हाम्रो यहाँनिर 110 घरको लागि सुविधाको लागि चाहिँ यहाँ यो ट्याङ्की बनाइएको हो। अनि योभन्दा पहिला चाहिँ धेरै नै असुविधा थियो, होइन। योभन्दा पहिला पनि तपाईँको हामीले यहाँनिर ट्याङ्की आएको, होइन। ट्याङ्की आएको, यहाँ ट्याङ्की यहाँ पनि छ, तर यो ट्याङ्कीको धेरै पानीको धेरै कमी, क्यासेसको कमी हुँदाखेरि चाहिँ अब यहाँनिर चाहिँ हामीलाई धेरै नै समस्या भएको कारणले गर्दा चाहिँ पहिला पनि ट्याङ्की चाहिँ आएको होइन, तर ट्याङ्की चाहिँ छ तर पाइपै छैन। यहाँबाट देउरालीबाट ट्याकल गरेर लिएको अब यहाँ त्यति बेला थियो। अब यहाँनिर गाउँकै अब प्रतिनिधिहरू होइन, उनीहरूलाई पनि थाहा छ। तर अहिले चाहिँ हामीलाई पानीको धेरै समस्याले गर्दाखेरि चाहिँ अब हामीले अहिले यहाँ श्याम सरकोबाट थ्रुबाट चाहिँ हामीलाई यो कार्य सम्पन्न भयो। आजको दिन हामी धेरै खुसी छौँ।
यो चित्रेवासीको लागि पानीको एकदमै असुविस्ता थियो र यो सम्पूर्ण चित्रेवासीको लागि र यो जुन चाहिँ ट्याङ्की बनिँदैछ, यसको लेन्थ 17 फिट छ इन्टरनल है, ब्रेथ 16.4 हो र हाइट 7.50 फिट, 7 फिट, 7.5 फिट भनौँ हाइट हो। अन्त यसमा नभनेको नि 75,000 लिटर जति क्यापासिटी छ यो। यसले सम्पूर्ण गाउँवासीलाई नै पानीको, यो बनिसकेपछि सायद यो गाउँवासीलाई पानीको असुविस्ता हुने छैन। र यसको सोर्स हामीले माथि अघि नै भनेको बागौडा फरेस्ट, त्यहाँ मुनिबाट यो 1-2 दिनमा जियो ट्याग हुँदैछ।
सुजित गिरी, चित्रे बस्तीबाट।
अब यहाँनिर ट्याङ्की बनिनु चाहिँ हामीलाई अब धेरै सुविस्ता छ। यहाँनिर चाहिँ मतलब अब गाउँमा तपाईँको बहुत पानीको क्राइसिस छ, तपाईँलाई अब थाहै छ सबैजनालाई चित्रेमा पनि। अन्त त्यो हुनाले गर्दा चाहिँ अब यहाँनिर ट्याङ्की बनियो चाहिँ अब धेरै खुसी पनि छु। र यो पानी अब सबै गाउँमा अब डिभाइड हुन्छ। अन्त यसले गर्दा चाहिँ अब हामी सबैजना खुसी नै छौँ। अब हामी त सबै अब स्वयं अब जिटिए एक्जिक्युटिभ अब चिफ अनिस सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ हाम्रो श्याम सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो नारी शक्तिबाट सुषमा दिदी र ललिता दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्छु अब उहाँलाई।
नागरी फार्म क्रिकेट क्लबसँग आबद्ध रहेर मिरिक मर्मा लगायतका ठाउँहरूमा आयोजित क्रिकेट टुर्नामेन्टमा सहभागी बनेका दक्ष क्रिकेट तथा फुटबल खेलाडी गोदामधुरा निवासी श्याम राई अब रहेनन्। विद्यार्थी रहँदा तिनले एकाधिक नाटकको पात्र समेत गरेका थिए। तिनको निधनले समग्र नागरी फार्म चियाबारी स्तब्ध बनेको छ। स्वर्गीय राईले आफूपछि आमा, पत्नी ससिता, एक छोरा, एक छोरी, भाइ उमेश तथा अन्यलाई छोडेका छन्। आगामी 27 जुलाईको दिन भागोप्रोमोले शहीद दिवस पालन गर्ने भएको छ। गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूलाई सम्झना गर्दै प्रत्येक वर्षको 27 जुलाईको दिन पालन गरिने शहीद दिवस यस वर्ष पनि सामूहिक रूपमा कालेबुङको स्थानीय शहीद पार्क 11 माइलमा पालन गरिने भएको छ। शहीद दिवस आयोजना विषय लिएर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको सभा जिल्ला अध्यक्ष सीबी गुरुङको अध्यक्षतामा स्थानीय पार्टी कार्यालयमा सम्पन्न गरियो। उक्त दिन सम्पूर्ण शहीद परिवारहरूलाई निमन्त्रणा दिनेछ। सर्वधर्म प्रार्थना, शहीदलाई श्रद्धाञ्जली सँगै शहीद परिवारलाई सम्वर्धना गरिने कार्यक्रम तय भएको जनाइएको छ। कार्यक्रममा मुख्य अतिथिको रूपमा जीटीए मुख्य कार्यपाल अनित थापा उपस्थित रहनेछन् भने विशिष्ट अतिथिहरूमा कालेबुङका विधायक रुदेन लेप्चा, नगरपाल रवि प्रधान उपस्थित रहनेछन्। रोमन खवास हाम्रो पार्टीमा फर्किए। 25 नोभेम्बर समष्टि सौरेनी अन्तर्गत पुर्ने चुन्धरा हाम्रो पार्टीको पूर्व शाखा अध्यक्ष रोमन खवास विगत केही महिना अघि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका थिए। आज उनी हाम्रो पार्टीमा पुनः फर्केर आएको छ। हाम्रो पार्टीको मिरिक महकुमा समिति कार्यालयमा महकुमा समिति अध्यक्ष प्रशान्त लामाले रोमन खवासले स्वागत जनाउँदै पार्टीको झण्डा सुम्पिए। हाम्रो पार्टीमा पुनः सामेल भएपछि रोमन खवासले अघि भने हाम्रो पार्टी भनेको जनताको हितमा गठन भएको पार्टी रहेछ भन्ने आफूले बुझेको तिनले बताएका छन्। सिङ्गल युज प्लास्टिक प्रतिबद्ध अभियान लिएर शनिबार फेरि कालेबुङमा छापा अभियान चलाइएको छ। अभियान कालेबुङ जिल्ला पुलिस अनि कालेबुङ एनजिओ नेटवर्कको पहलमा चलिएको थियो। अभियानमा कालेबुङका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू अनि कालेबुङ जिल्ला पुलिस अधिकारीहरूद्वारा डम्बर चोकदेखि 10 माइल मोटर स्ट्यान्ड लगायत विभिन्न स्थानको दोकानपाटको जाँच गरिएको छ। अभियानमा कतिपय दोकानमा अझ पनि प्लास्टिक चलाएको भेटिएको छ। यसैबीच मोटर स्ट्यान्ड नजिकको एउटा मासु दोकानमा अधिक मात्रामा प्लास्टिक भेटाएकोले उक्त दोकानलाई बन्द पनि गरिदियो।
आज विशेष गरी अब धेरैजनालाई थाहा छ कि यो शनिबारको दिन कालिम्पोङमा हामीले मान्छेहरूलाई सचेत गर्ने काम लगभग 2-3 महिनादेखि गरिरहेको छौँ। अनि त्यही सिलसिलामै आज कालिम्पोङमा फेरि पनि कालिम्पोङ एनजिओ नेटवर्क अनि पुलिस डिपार्टमेन्ट कालिम्पोङ डिस्ट्रिक्टको, त्यस पछाडि म्युनिसिपालिटी कालिम्पोङ, हामी कम्बाइन्डली फेरि पनि आज बजारको थुप्रै दोकानहरूमा भिजिट गऱ्यौँ। भिजिट गर्दाखेरि हामी चाहिँ खासमा हेर्न चाहेको थियौँ कि यत्रो दिनदेखि लागि परेको छ, यो यसो नगर्नुहोस्, यो प्लास्टिकलाई बन्द गर्नुपर्छ, बेच्नु हुँदैन, चलाउनु हुँदैन भन्ने कुरा भन्दाखेरि अहिले कतिको कन्ट्रोल भएछ भन्ने। अनि हामीले के पायौँ भने एकदमै राम्रो पोजिटिभ, 80% दोकानहरूमा नै अहिले प्राय प्राय बन्द भएको यो भेटायौँ हामीले। तर अझै पनि दुई एक दोकानहरू यस्तो छ जसमा अझै पनि धेरै मात्रामा प्लास्टिक चलाइरहेको हामीले पायौँ। अनि जसको त्यो प्लास्टिकहरू आज हामीले निकालेका छौँ। अनि आजको मुहिम भनेको नै यही हो कि अब प्लास्टिक चाहिँ टोटली नै बन्द हुनुपर्छ, सिङ्गल युज प्लास्टिक चाहिँ भनेर। हामी सबैको ठाउँ हो, हाम्रो कालिम्पोङ हो, यसलाई कसरी बचाउने भन्ने कुराहरू चाहिँ धेरैचोटि मुखहरूले मात्रै हुन्छ, तर अब कामले नै गरौँ न भन्ने सोच हाम्रो, त्यस कारणले गर्दाखेरि आजको यो मुहिम हो। अनि हामी एकदमै खुसी छौँ कि यो plastic ban, single use plastic जुन छ यो, यसको यो जुन मुहिम छ, यो मुहिम पोजिटिभ ढङ्गमा अगाडि बढिरहेछ, किनभने मान्छेहरू अवेर भइरहेको रहेछ। धेरैजना दोकानहरूले पनि भनिरहेको थियो अनि हामीले पनि पायौँ अनि हामीलाई खुसी लागेको छ। आज विशेष गरी कालिम्पोङ एनजिओ नेटवर्क, म्युनिसिपालिटी कालिम्पोङ अनि पुलिस डिपार्टमेन्ट कालिम्पोङको संयुक्त पहलमा आज बजारको यो दोकानहरूमा अनि मासु पसलहरूमा पनि हामीले भिजिट गरेको।
प्लास्टिक बारेमा नलेज कम्ती भएको हो कि बा साँच्चै नै नटेरेको हो कि है, उहाँहरूलाई चाहिँ हाम्रो पुलिस डिपार्टमेन्ट म्युनिसिपालिटीको तर्फबाट चाहिँ उहाँहरूलाई कानुनी अब कारवाही गरिनेछ है। र यहाँनिर एउटा दुईवटा कतिवटा दोकानको सटर पनि यहाँ पुलिसद्वारा बन्द गरिएको छ, पुलिस म्युनिसिपालिटीद्वारा है। यो चाहिँ साह्रै नै अटेरी गर्नेहरूको लागि हो है। र जोहरूलाई चाहिँ अब हामीले यो कहिलेदेखिको सुरु गरेको यो अवेरनेस प्रोग्राम अहिलेसम्म पनि उहाँहरूले नसुन्दाखेरि चाहिँ यो कदम उठाउनु हामीलाई कर लागेको है। बाँकी उता त अब हामी सम्पूर्ण हाम्रो कालेबुङवासीहरूलाई एकदम सहृदयबाट धन्यवाद दिन चाहन्छौँ है। र धेरै नै हाम्रो कालेबुङवासीहरू यो बारेमा सचेत रहेछ, कन्सियस रहेछ र कालिम्पोङलाई माया गर्दो रहेछ है। र धेरै नै बन्द गरिसकेको छ है। र अझै उहाँहरूले अझै अरू प्लास्टिकहरू पनि बन्द गर्नुपर्छ भनेर त अब यहाँबाट त हामीलाई त जनताहरूकोबाट, पब्लिकहरूकोबाट फिडब्याक आउनु थालेको छ। जस्तो यो चिप्सको प्याकेटहरूले चाहिँ साह्रै मैला गर्छ, त्यसो पनि भन्नु थालेको छ। यो चाहिँ पब्लिकहरूले नै भन्नु थालेको छ। त्यसको मतलब हाम्रो कालेबुङ जनता पनि धेरै नै यसमा सचेत रहेछ, अवेर रहेछ है। र यसरी नै अब 80-85% हामीले यो, हामीले होइन, हाम्रो कालिम्पोङले प्लास्टिक बन्द गरेकोमा चाहिँ अब हामी एकदमै खुसी छौँ है। र आउने दिनहरूमा पनि यो यस्तो नै चलोस् भनेर हामी चाहन्छौँ। र अन्तमा म यही भन्नु चाहन्छु है, कालिम्पोङलाई चाहिँ सम्पूर्ण प्लास्टिक बन्द गर्नु सक्दैनौँ। आज पनि धेरैवटा प्रश्न हामीमाथि आउँछ कि यो के गर्नु, यो के गर्नु, त्यो के गर्नु भनेर है। र आज सम्पूर्ण प्लास्टिक अब हामीले बन्द गरेर सक्दैनौँ। र जुन चाहिँले चाहिँ डाइरेक्टली इफेक्ट गर्दैछ, जस्तो सिङ्गल युज प्लास्टिक, र जुन चाहिँको चाहिँ अल्टरनेटिभ छ हामीसित, त्यो चाहिँ हामी बन्द गरौँ न। जुन चाहिँको अल्टरनेटिभ्स नै छैन, त्यो त अब हामीले बन्द गरेर बन्द गर्नु सक्दैनौँ। तर जुन चाहिँको चाहिँ अल्टरनेटिभ छ, त्यसलाई चाहिँ हामी आफै सचेत भएर त्यसलाई चाहिँ युज गर्नु छोडौँ न।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।